नेपाल पत्रकार महासंघ शाखा संखुवासभाको सभापति अध्यक्ष कृष्णराज शाक्य। आज हामीले यो पहिलोचोटि संखुवासभाको खाँदबारी सदरमुकाममा रहेको यो बसपार्क क्षेत्रमा रहेको फोहोर मैला व्यवस्थापनको सुरुवात अभियानको रूपमा गरेका छौँ। नेपाल पत्रकार महासंघ, त्यसैगरी नेपाल अर्बुद रोग निवारण संस्था, त्यसैगरी खाँदबारी युथ क्लब, समृद्ध बहुउद्देशीय सहकारी संस्था खाँदबारीको संयुक्त पहलमा चाहिँ हामीले आज यो सरसफाई अभियान सञ्चालन गऱ्यौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय परिवार, त्यसै गरेर चाहिँ नयाँ भैरवी दल गुल्म परिवारले जुन सहयोग गर्नुभएको छ, यो एउटा अभियान मात्रै हो। जिल्ला समन्वय समितिदेखि खाँदबारी नगरपालिका, स्थानीय चाहिँ वडा, खाँदबारी नगरपालिका वडा नम्बर 1 ले आजको यो फोहोर मैला व्यवस्थापनको शुभारम्भ गरेका छौँ र यसलाई नियमितता दिनका लागि चाहिँ अब नियमित रूपमा यहाँको स्थानीय बासिन्दा र नजिकमा रहेको काउन्टरहरू, बस काउन्टरहरू यहाँहरूले चाहिँ विशेष रूपमा ख्याल राख्नुहोला र अब हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि विभिन्न योजनाका साथ आउने प्रण गरेका छौँ र यो अभियानलाई सफल पार्नका लागि चाहिँ तपाईँहरूको तर्फबाट एकदम सक्रिय सहभागिताको हामीले अपेक्षा राखेका छौँ र आगामी दिनमा पनि यो यस्तै सामाजिक काममा चाहिँ सिङ्गो पत्रकार महासङ्घलाई यहाँहरूले सहभागी गराउनुहुनेछ। हामी सहभागी हुन तत्पर छौँ र हामी यहाँहरूको सहकार्य बाटै यसरी समाजसेवामा लाग्ने र सामाजिक कार्यमा हामी आबद्ध हुने प्रतिबद्धता व्यक्त गर्दछौँ र चाँडै नै खाँदबारी नगरपालिकासँग हाम्रो अपेक्षा छ। यो क्षेत्र खाँदबारी नगरको प्रवेशद्वार हो। यहाँबाट चाहिँ चाइनाको बोर्डर किमाथान्कासम्म चाहिँ अन्तर्राष्ट्रिय अथवा चाहिँ तपाईँको पर्यटकहरू आउने गर्छन्। यसको सुन्दरताले हाम्रो संखुवासभाको सिङ्गो बासिन्दाको चाहिँ सरसफाइप्रतिको धारणा, यहाँको संस्कृति, यहाँको चाहिँ सभ्यतालाई जिस्काइरहेको हुँदाखेरि यो क्षेत्रलाई चाहिँ सधैँ सफा र हराभरा सुन्दरता कायम राख्नका लागि चाहिँ यहाँ खाँदबारी नगरपालिकाले चाँडै नै सिसी क्यामेराको व्यवस्था गरोस् र ठाउँ ठाउँमा डस्टबिनहरूको व्यवस्थापन गरोस्, जसको निरीक्षण चाहिँ खाँदबारी नगरपालिका, सिङ्गो खाँदबारी वडा नम्बर 1, त्यसै गरेर यहाँका काउन्टर व्यवस्थापन यातायात व्यवसायी साथीहरू, त्यसै गरी यहाँको विशेष गरेर फोहोर व्यवस्थापनका लागि चाहिँ स्थानीय बासिन्दा नै बढी सक्रिय हुन जरुरी रहेको मैले देखेको छु र उहाँहरू सबैलाई म यसै मार्फत चाहिँ आग्रह गर्न चाहन्छु, यहाँको पालिका, यहाँको स्थानीय बासिन्दा सबैले चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि, यो नगरको सुन्दरता जोगाउनको लागि आजैदेखि लागि परौँ भन्न चाहन्छु।
जिल्ला समन्वय समिति सबैको हामी संयुक्त आयोजनामा यहाँको टोल बोल्ने मात्रै होइन, गरौँ पनि। त्यो पछाडि चाहिँ यहाँका सम्बन्धित निकायहरू, हामी सम्बन्धित निकाय भन्नु पनि हामी यहाँको जिम्मेवार नागरिक पनि हौँ। हामी सबैले चाहिँ।
र यो सहआयोजक समिति बहुउद्देश्य संस्था र सहआयोजक खाँदबारी क्लब, सहआयोजक नेपाल अर्बुद रोग निवारण संस्थाका सम्पूर्ण विशेष धन्यवाद दिन चाहन्छु। र यो 1 नम्बर वडामा यो बस पार्क व्यवस्थापन गर्नदेखि लिएर यो जुन एउटा अभियानमा यो सञ्चालन गर्नलाई चाहिँ उहाँले जुन यो पत्रकार महासङ्घले अहम भूमिका खेल्नुभयो, त्यसलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसमा जो जो सहभागी हुनुभयो, जस्तो नेपाल प्रहरी कार्यालयदेखि लिएर नेपाल प्रहरीका सम्पूर्ण महानुभावहरू, त्यसै गरी माथि नेपाली सेनाका महानुभावहरू र पत्रकार महासङ्घका सम्पूर्ण टिमहरू, खाँदबारी क्लबका समितिका र सम्पूर्ण महानुभावहरूले जुन एउटा अभियानमा एउटा सफल पार्नको लागि चाहिँ अभियानमा आउनुभएको छ, त्यसलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। किनकि यो बस पार्क एरियामा चाहिँ एउटा कुरा हामी एउटा अभियानमा पहिले पनि गरेका छौँ र जुन यो अभियान फोहोर देखिने कारण पनि एउटा हामीले सबैले ममा गर्नुपर्ने अवस्था रहेछ। किनकि यो टेन्डर प्रक्रियामा गइसकेको छ र टेन्डर प्रक्रियामा गइसकेको कुराले गर्दाखेरि यो अलिकति लाग्न, यो बस पार्क एरिया लाग्न सकेको छैन। र यो अब चाँडै नै अब यसमा चाहिँ हामीले नगरपालिकामा पनि यो विशेष अलिकति बेसी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ फेरि पुनः मूल्याङ्कन गरेर यसलाई 4 लाख रुपियाँ।
चाहिँ यो सूचना निकाल्ने भनेर आजै त्यो अब यो सूचना निस्किन्छ र 7 दिने सूचना निस्किन्छ। यो 7 दिने सूचना निस्किसकेपछि यो चाहिँ बस पार्क एरियामा चाहिँ अलिकति चाहिँ बस पार्क काउन्टरदेखि यो माथि जति हामी देखेको छौँ जुन फोहोर हुने व्यवस्था पनि काउन्टरहरू चाहिँ अलिकति यातायातमा पनि एक्सिडेन्ट हुने समस्या देखिने हरेक कुरा यो हामीले कोअर्डिनेसनको पाटो पनि गरिरहेका छौँ। र यो कोअर्डिनेसनको पाटो पनि अब यो बस पार्क चाहिँ जब यो भाँडा लागेपछि चाहिँ यो जुन सञ्चालन हुन्छ यसमा चाहिँ कसरी व्यवस्थापन गर्ने कुरा हामी सबैजना सर्वदलीय बैठकमै बसेर पनि हामी गर्न सकिन्छ। र खाँदपानी नगरपालिका, जिल्ला प्रशासनिक कार्यालय र समन्वय प्रमुखदेखि लिएर हामी नगरपालिका हामी सम्पूर्ण बसेर यसलाई हामी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो हामी गर्नुपर्ने आवश्यकता रहेको छ। किनकि यो भनेको हामी सबैले बाहिरबाट आउनेहरू जो जो पनि आउनुहुन्छ हरेक कुरामा क्षेत्र यतै बस पार्क एरिया चाहिँ छैन र सबै काउन्टर यता देखिन्छ, माथि काउन्टरैबाट देखिन्छ, एक्सिडेन्ट हुने बढी सम्भावना यो एरियामा रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यो काउन्टरहरू पनि सबैको सहकार्य र काउन्टरवालाहरूले पनि हामी सबैले हामीले जानकारी गरेका छौँ। अब बस पार्क बनेपछि काउन्टरवाला सबै तल सर्नुपर्छ है भनेर हामीले पनि अग्रिम सूचना हामीले गरिसकेका छौँ, उहाँहरूलाई पनि जानकारी गराइरहेका छौँ सहकारी कार्यमा। र यो अब यसलाई कसरी अब चाहिँ अब काउन्टर बसिसकेपछि यसलाई फोहोर व्यवस्थापन हुनलाई चाहिँ जुन हाम्रो एउटा सामाजिक विकास यो फोहोर सरसफाइ अभियानमा हाम्रो यसको मुख्य जिम्मेवारी खाँदपानी नगरपालिका पनि सरसफाइ अभियानमा पनि छ, यसको संयोजक पनि हुनुहुन्छ। र त्यो सरसफाइ अभियानमा जो संयोजक हुनुहुन्छ त्यहाँ हामीले कार्यविधिहरू जुन अब यो अभियान मात्रै नभएर हामीले अब यसलाई कारवाही प्रक्रिया पनि गराउनुपर्छ कि भन्ने एउटा जनको सबैको मानव आम जनआवाज आइरहेको छ। र यो कानुन सरसफाइको पनि कार्यविधि भनेर ऐन कानुन पनि बनिसकेको छ। यो अब ऐन नियम कानुन बनाउन लागि चाहिँ अब फेरि पनि म वडाको तर्फबाट नगरपालिकामा झकझकाएर यसको लागि फेरि पहल गर्ने, कदमी गर्ने, यसको अभियानमा चाहिँ गर्नुपर्छ भनेर हामी फेरि पनि हामी बैठकमा हामी त्यो प्रस्ताव राख्ने गर्नेछौँ। र जुन।
सधैँभरि यो एरिया सफा रहने कुरालाई यो प्लास्टिक जल्ने
सबै ट्याक्स लियो भने यो बस सफा गर्ने जिम्मा नगरपालिकाले लिनुपर्छ भन्ने कुरा आउँछ, किनभने गाडीसँग सम्बन्धित छ यो सडक होइन, सडक सरसफाइ बस लिनुपर्छ।
जबकि यही पनि विवादित छ।